प्रमुख प्रशासनिक अधिकृत गएर एउटा संरचना बनाउन लाग्यो। अनि चाहिँ उहाँले उजुर हाल्नुभयो, दाजुले होइन वनले उजुर हाल्यो, म उत्तर दिन गएँ। अनि समस्याको समाधान हामी निस्कन्छौँ ल भन्नुहोस् त।
ठिक छ, कानुनी अडचनहरू भए त्यसमा चाहिँ
त्यसअनुसार यो एकछिन यो भनेको हामी मिल्ने हो के, जो तिलो तपाईँको उदाहरण दिएँ नि मैले, हामी मिल्ने हो, यसलाई तिललाई पहाड बनाउने होइन। हामी पैसा दिन्छौँ, दाजुले अगुवा गरिदिनु पर्यो, संरचना दाजुको उहाँको कार्ययोजनामा राख्नु पर्यो। दाजुको आफ्नो वनको कार्ययोजनामा त्यसलाई एउटा राम्रो इकोसिस्टम बनाउँछु भनेर दाजु पैसा हामी दिन्छौँ, हाल्छौँ, सहकार्य गरौँ, यो के भन्छ हजुरको वार्षिक कार्ययोजना बनाऊ, त्यहाँ इकोसिस्टम बनाऊ, बाटो त्यहीँ छ, ऊ छ, त्यहाँ जति पनि छ, फोहोर बाटो त्यहाँ बनाऊ।
त्यो त भयो कि प्रमुख प्रशासकीय जो उहाँले भनिसक्नुभयो नि त, तपाईँहरूले भन्नुभयो त्यो कार्यान्वयनमा चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ उहाँको हो के।
सकाएँ। ठिक छ, अझ होइन, यसको ठुलो कुरो बुझ्नु, एकछिन, म एक मिनट। दोस्रो कुरो चाहिँ के भन्दा उहाँले त्यसमा संरचना बन्यो, अगुवाई गर्न दाइलाई उहाँ अगुवाई एकजना सरले यहाँ उ दिनुहुन्छ, उहाँले गर्नुहुन्छ। अनि हामीले के गर्छौँ हजुर हामीले भन्दाखेरि कुने फोहोर छुट्याइदिउँ, नकुने फोहोर छुट्याइदिउँ, गाडी छँदैन पुग्दैनन्, एउटा गाडी थपाउँ, त्यो 5 नम्बर वडामा थप्छु भन्नुहुन्छ। भनेपछि यो सरल, सहज र सहकार्यमा सम्पन्न कुरा हुने हो। यसरी गयो समाधान हुन्छ। यदि अब हजुरले मतिर फर्काउने, मैले उता फर्काएँ भने समाधान हुन्न। मलाई आशा विश्वास के छ भन्दा आजकोले जुन तपाईँहरूले अहिले गर्न खोजिरहनुहुन्छ यसले राम्रो वे आउट निकाल्छ भन्नेमा म विश्वासी छु। धन्यवाद।
म एकपटक चाहिँ नागरिक समाजतर्फ जान चाहन्छु। अलिकति प्रश्न चाहिँ जिम्मेवारिताको हिसाबले अथवा जवाबदेहिताको हिसाबले नागरिकहरूतर्फ पनि फर्कियो। जस्तो नगरले आफ्नो हिसाबले काम गरिरहेछ, अब त्यहाँ विभागको हिसाबले बुद्ध सामुदायिक वनको पनि आफ्नो भूमिका होला, तर नागरिकले पनि आफूले चाहिँ जुन फोहोरको स्रोत हो नागरिक, उनले पनि एउटा चाहिँ भूमिका जुन निभाउनु पर्ने हो त्यो जिम्मेवारिता जवाबदेहिता चाहिँ उसले आफूले पालना गर्न सकेन कि भन्ने प्रश्न चाहिँ नागरिकहरूतर्फ पनि आयो। यसको बारेमा यहाँको धारणा चाहिँ के हो?
धन्यवाद। यो प्यानल डिस्कसनमा मलाई पनि प्यानलिस्टको रूपमा छनौट गरेर यहाँ दर्शक दीर्घाको अगाडि उठेका जिज्ञासाहरूको सम्बोधन गर्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ। प्रमुख प्रशासकीय अधिकृतज्यूले अगाडि जो भनिसक्नुभएको छ, कानुनी व्यवस्था, फोहोर मैला सङ्कलन, अन्तिम विसर्जन तथा प्रशोधनको लागि आवश्यक पर्ने पूर्वाधार तथा संरचना निर्माण तथा सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तहको हुनेछ भनी लेखिएको छ। यो चाहिँ नि 2068 को ऐनको दफा 3 मा यो कुरा लेखेको छ। तर यसो भनिरहँदा हामीले फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय सरकारको मात्रै हो भनेर सरकारवाला निकायहरू पन्छिने हो भने फोहोर मैला व्यवस्थापन हुन सक्दैन भन्ने कुरा ध्रुव सत्य छ। र मेयर साहबले अगाडि भनिसक्नुभएको छ, यो दायित्व चाहिँ नि सबैको, नागरिक समाजको नि हो, विभिन्न सङ्घ संस्था निकायको हो भनेर भनिसक्नु भएको छ। यो कुरामा म सहमत छु। अगुवाई गर्ने जिम्मेवारी प्रमुख दायित्व स्थानीय सरकारको हो। हामी नागरिक समाजहरू, सामुदायिक वनहरू, खानेपानी संस्थाहरू, सहकारीहरू, घर परिवारका मान्छेहरू, यिनीहरू विङ्स हुन्। यो विङ्सलाई नगरपालिकाले परिचालनको नीति गराउनु पर्यो। मेयर साहबले भन्नुभएको छ फोहोर कुहिने नकुहिने छुट्याइदिनुहोस् भनेर भनेका छौँ। छुट्याइदिएन भने एकै ठाउँ मिश्रण गरेर फोहोर फाल्यो भने पार त्यसलाई प्रत्येक पटक 500 रुपियाँ जरिवाना गर्न सकिनेछ भन्ने कुरा पनि ऐनमा त लेखेको छ। कार्यान्वयन हामी किन गर्न सकेनौँ? ऐन नियम एकदम राम्रो छ, कार्यान्वयन पक्ष हाम्रो त्यसरी हुन सकेको छैन। र मैले अगाडि चाहिँ भनिसकेँ फोहोर मैला व्यवस्थापनको सन्दर्भमा यो नगरपालिका स्थानीय सरकार हो भनेर हामीले त्यसको मुख मात्रै हेऱ्यौँ भने बाद यो सम्भव छैन। यो हामी सबै सरकारवाला निकायले सबभन्दा बढी दायित्व चाहिँ नि जसले फोहोर मैला उत्पादन गर्छ, घर परिवारबाटै व्यक्तिबाटै यो अभियानको सुरु हुनुपर्छ। र यसरी हेर्दाखेरि एउटा व्यक्तिले एक दिनमा कति फोहोर निष्कासन गर्छ त तपाईँ हामी सबैलाई एउटा जिज्ञासाको विषय हुनसक्छ। एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ solid waste management in Nepal भनेर 2012मा एउटा रिसर्च गरेको थियो। त्यो रिसर्चले के भनेको छ भने 170 ग्राम प्रतिदिन प्रति व्यक्तिले फोहोर मैला पैदा गर्छ। त्यो हिसाबले एक घरले चाहिँ नि एक दिनमा चाहिँ नि 1 किलो 200 ग्राम फोहोर मैला पैदा गर्छ भनेर भनेको छ। र यसरी फेरि घरबाट निस्किने फोहोर मैलाको प्रकृति कस्तो हुन्छ त? हाम्रो देवदहको तुलना गर्दाखेरि 38% फोहोर हाम्रो घरबाट पैदा हुने र व्यापारिक प्रतिष्ठानबाट 24%, अघि नै प्रमुख प्रशासनिक अधिकारीले भनिसक्नु भएको छ। त्यहाँ गएर हेरौँ फोहोर मैलाको प्रकृति स्टडी गरौँ।
त्यहाँ उत्पादन भएको त्यहाँ फालिएको फोहोर अधिकांश उद्योग धन्दाबाट, व्यावसायिक प्रतिष्ठानहरूबाट फालिएका फोहोरहरू छन् भनेर आइसकेको छ। यसबाहेक अगाडि जो नियममा आइसकेको छ कि जसले उत्पादन गर्छ, औद्योगिक क्षेत्र होस्, स्वास्थ्य संस्था जन्नै होस्, जसले उत्पादन गर्छ त्यसको उत्पादन व्यवस्थापनको दायित्व उसैको हुनेछ, उसैलाई जो जिम्मेवार बनाएको छ भनेर ऐनमा लेखेको छ। तर त्यही ऐनमा अर्को कुरा के लेखेको छ भने नगरपालिकाले सशुल्क रूपमा त्यस्तो उत्पादन गर्ने निकायसँग पैसा लिएर व्यवस्थापन गर्नुपर्छ भनेर यो कुरा पनि त्यहाँ लेखेको छ। हामी कतै चुकिरहेका छौँ। उत्पादन गर्ने निकाय घर परिवारबाट पनि फोहोर मैला व्यवस्थापनमा चुकिरहेका छौँ, व्यापारिक प्रतिष्ठानहरू पनि चुकिरहेका छौँ र स्थानीय सरकार चुकेको कुरामा त दुई मत छैन। तर अब व्यवस्थापनको सवाल, आजको यो बहसले बुद्ध सामुदायिक वनले चाहिँ फोहोर मैला फाल्न नदिने भनेर जुन कुरा गर्यो त्यसैको आधारमा नगरपालिकाले खानेपानीलाई चिठी लेख्यो, तपाईँहरूका उपभोक्ताको चाहिँ नि फोहोर मैला आफै व्यवस्थापन गर्नुहोस्। सहकारीलाई पत्र लेख्यो, तपाईँका सेयर सदस्यको फोहोर मैला आफै व्यवस्थापन गर्नुहोस् भनेर पत्र लेखिरहँदा त्यो पत्रले मात्रै फोहोर मैला व्यवस्थापन हुँदैन। हामीले कम्पोस्ट बाँधेको कुरा खेतको गरामा आलीमा देखियो। जनचेतना अभिवृद्धि एउटा प्रमुख पाटो हो। जनचेतना अभिवृद्धि गरिसकेर जनतालाई आफ्नो फोहोर आफै व्यवस्थापन गर्छु भनेर जबसम्म अघि सार्न सकिँदैन तबसम्म फोहोर मैला व्यवस्थापनको समस्या दीर्घकालीन रूपमा रहिरहन्छ। म यो अवस्थामा के भन्न चाहन्छु भने नगरपालिकाले अभिभावकको भूमिका निर्वाह गरोस्। जनप्रतिनिधिहरू जनताको सहकार्य बिना चाहिँ नि समाजको रूपान्तरण हुन सक्दैन। हामी कहाँ अहिले फोहोर मैला व्यवस्थापन गरेर सुन्दर देवदह, भविष्यमा प्रदूषित देवदह हुनबाट रोक्नको लागि यो सहकार्य जरुरी छ। स्रोतमा नै पृथकीकरण गरियो भनेका त्यसको व्यवस्थापन गर्न सजिलो हुन्छ। जसले पृथकीकरण गर्दैन, छुट्टा छुट्टै त्यसको क्लासिफाई गरेर गर्दैन, त्यसलाई दण्ड जरिवाना पनि गर्न सकिने कुरा अब सार्वजनिक गर्नुपर्छ।
म फेरि आउँछु, म सरसँग म यतापट्टि आएँ।
हस्, धन्यवाद।
अर्को पत्र पाउने निकाय सहकारी होइन, यहाँहरूलाई पनि पत्र आएको छ। खास गरी सहकारीबाट देवदहका कुनै पनि नागरिक चाहिँ कुनै पनि घर वञ्चित छैन। म एकछिनपछि आउँछु व्यवस्थापनतर्फ। यहाँहरूले पनि अब एउटा सचेतनाको पाटो पनि आयो होइन, यो सचेतनाको पाटोमा सहकारीहरूले पनि त्यो भूमिका निर्वाह गर्न सकेनन् कि अथवा भनौँ आफ्नो तमाम चाहिँ सेयर सदस्यहरूलाई चाहिँ जुन नगरपालिकाले अपेक्षा गरिरहेको छ तपाईँहरूबाट त्यो म्यासेज चाहिँ तपाईँहरूले डेलिभर गर्न सक्नु भएन कि भन्ने किसिमको कुरा पनि आयो। यहाँको चाहिँ धारणा के हो?
धन्यवाद छ पवन भाइ। आजको यस कार्यक्रममा प्यानलिस्टको रूपमा सहकारीलाई पनि जोड्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको प्रश्न थियो फोहोर व्यवस्थापनमा जिम्मेवारी को भन्ने छ। त्यसमा पहिलो भनाइ मेरो आफ्नो छ, मेरो फोहोरको व्यवस्थापन मेरो दायित्व। जब हामीले हाम्रो कर्तव्य बोध गर्न सकेनौँ तबसम्म हामी कुनै पनि समस्याको समाधान गर्न सक्दैनौँ। सबैका कुराहरू सुन्यौँ, सबैका कुराहरू बुझ्दा अहिलेसम्म हामीले जे गऱ्यौँ सबैबाट कहीँ न कहीँ गल्ती भयो। हामी फोहोर उत्पादन गर्ने देवदहवासी, यहाँ भएका विभिन्न।